शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। 18 अध्यायमा सम्पूर्ण गीताको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरिसकेपछि अन्तिममा गएर जति पनि ज्ञानयोग, कर्मयोग र भक्तियोगका मार्गको बारेमा उपदेश गर्नुभयो, त्यसपछि अन्त्यमा ती उपदेश गरेका विषयहरू जुन अर्जुनले भगवान श्रीकृष्णसँग एउटा प्रतिज्ञा गरेका थिए, हजुरले मेरो निमित्त कल्याणको मार्ग उपदेश गर्नुहोस्, त्यसलाई म हजुरको शिष्य भएर ग्रहण गर्छु भनेर अर्जुनले जुन प्रतिज्ञा गरेका थिए, त्यो प्रतिज्ञालाई दृष्टि गरेर भगवान श्रीकृष्णले सम्पूर्ण गीता अर्जुनलाई उपदेश गर्नुभयो। त्यसपछि अन्तिममा आएर भन्नुहुन्छ, तिमीले यथेच्छसि तथा कुरु। अब मैले तिमीलाई यस्तो अत्यन्त गुह्य कुरा, अत्यन्त गोपनीय कुरा तिमीलाई मैले उपदेश गरेँ। यो गीतारूपी ज्ञान सबैले सजिलै प्राप्त गर्न सक्दैन। त्यस्तो यो महत्त्वपूर्ण ज्ञानको बारेमा मैले तिमीलाई उपदेश गरेँ, तर अन्त्यमा त्यो प्रतिज्ञालाई पुरा गराउनको लागि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर भन्नुहुन्छ। यो जब अर्जुन भगवान श्रीकृष्णको समक्ष एउटा सारथीको रूपमा रहेका थिए र त्यो सारथीको रूपमा रहेका अर्जुनले एउटा प्रतिज्ञा भगवानसँगै गरेका थिए कि जुन यो ज्ञानबाट अर्थात् जुन ममा उत्पन्न भएको संशय छ, त्यो संशयबाट मुक्तिको लागि मलाई मेरो निमित्त कल्याण हुने, मेरो जीवनले सही गन्तव्य प्राप्त गर्ने त्यस्तो मार्ग, त्यस्तो बाटो हजुरले बताउनुहोस् र त्यो कुरालाई मैले शिष्यको रूपमा ग्रहण गर्छु भनेर भनेका अर्जुनलाई भगवान श्रीकृष्णले अब तिमीले भनेअनुसार मैले उपदेश त गरेँ, तर अब यसलाई पालन गर्ने कि नगर्ने, जति पनि मैले तिम्रो निमित्त हितकारी कुराहरू मैले बताएँ, अब ती कुराहरू अत्यन्त दुर्लभ विषयहरू थिए। त्यसकारण अब ती विषयलाई तिमीले पालन गर्दाखेरि यहाँ गीताको 18 अध्यायको 63 श्लोकमा आएर भगवान श्रीकृष्णले भन्नुभयो, इति ते ज्ञातमाख्यातम गुह्याद गुह्यतरं मया विमृशै तदशेषेण यथेच्छसि तथा कुरु। यहाँ एउटा शिष्यलाई अर्थात् शिष्यको रूपमा उपस्थित भएका अर्जुनलाई भगवान श्रीकृष्णले यस्तो सजिलो कुरा भनिदिनु भयो। किनभने यसभन्दा अगाडि जति पनि विषय यहाँ यो श्रीमद् भगवद् गीतामा अर्जुनलाई उपदेश गर्नुभयो, ती प्रत्येक विषयमा मनुष्यको निमित्त स्वाभाविक कर्म र जति पनि उसको निमित्त उपस्थित भएका कर्तव्य कर्म छन्, ती कर्तव्य कर्मलाई अनिवार्य रूपमा पुरा गर्नुपर्छ। त्यसमा कुनै पनि अर्थमा ती कर्मलाई त्याग गर्न पाइँदैन। जुन कर्मको त्याग गरिसकेपछि, आफ्नो कर्तव्यबाट च्युत भइसकेपछि मनुष्यको पतन हुन्छ, अर्थात् अधोगति प्राप्त हुन्छ। जीवनको लक्ष्य अर्थात् त्यो जुन अभिष्ट चाहेको हो त्यो अभिष्ट प्राप्त हुँदैन भनेर त्यो कर्तव्यप्रति सचेत अत्यन्तै दृढ रूपमा अत्यन्तै प्रतिबद्ध बनाएर ती विषयलाई जुनसुकै परिस्थितिमा पनि ती कर्मलाई मनुष्यको निमित्त सबैभन्दा ठुलो त्यही आफ्नो स्वधर्मको पालन गर्नु हो। स्वधर्म भनेको आफ्नो निमित्त स्वाभाविक रूपमा उपस्थित भएको कर्म हो र त्यो कर्मको त्याग कुनै पनि अर्थमा कुनै पनि परिस्थितिमा त्यो कर्मको त्याग गर्नु हुँदैन। यस किसिमको जुन त्यो कर्मको निमित्त बाध्यात्मक बनाउने उपदेश थियो, किनभने हामीले हाम्रो निमित्त हामीले यो जुन जीवन प्राप्त गरेका छौँ, यो मनुष्यको जीवन भनेको कर्मको निमित्त प्राप्त भएको यो शरीर हो। जबकि जीवन प्राप्तिको प्रमुख उद्देश्य नै कर्म हो भने हामीले कर्मलाई त्याग गर्नु हुँदैन भनेर प्रत्येक मनुष्यको निमित्त आफ्नो कर्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो कुनै पनि अर्थमा कुनै पनि परिस्थितिमा त्यो त्याज्य हुँदैन। यस किसिमको उपदेश, यस किसिमको कुरा गरिसकेपछि फेरि अन्त्यमा आएर जब सम्पूर्ण कुरा बताइसकेपछि अन्तिममा आएर ती अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, तिमीले जे इच्छा लाग्छ त्यो गर। यहाँ त जिज्ञासा उपस्थित हुन्छ, किनभने कर्म त अनिवार्य छ। प्रत्येक मनुष्यले आफ्नो कर्म पुरा गर्नुपर्छ। यदि आफ्नो कर्तव्य कर्मलाई बोध गरेर त्यसलाई व्यवहारतः हामीले पुरा गर्न सकेनौँ भने जीवन सही मार्गमा अगाडि बढेको मानिँदैन, जसले जीवनको वास्तविक लक्ष्य प्राप्ति गराउँदैन। अब यहाँ आएर फेरि यथेच्छसि तथा कुरु, हे अर्जुन, अब मैले तिमीलाई जुन अत्यन्त गोपनीय भन्दा गोपनीय विषय, अत्यन्त दुर्लभ विषय मैले तिमीलाई सुनाएँ, त्यो वर्णन गरेँ र त्यो वर्णन गर्दाखेरि विमृशै तदशेषेण यहाँ भन्नुहुन्छ, मैले यसरी व्यक्त गरेँ कि अशेषेण त्यहाँ अब त्यो भन्न बाँकी केही पनि छैन। तिम्रो निमित्त अर्थात् सम्पूर्ण मनुष्यको निमित्त जीवनको एउटा सही मार्ग मैले यहाँ बताइसकेँ। प्रत्येक मनुष्यले आफ्नो आफ्नो कर्मलाई कसरी बोध गर्ने, अशेषेण त्यसमा केही पनि नछुटाइकन, त्यसमा केही पनि शेष रहेको छैन, त्यसरी मैले व्यक्त गरिसकेँ। अब यहाँ भगवानले भन्नुहुन्छ, भगवान श्रीकृष्णले, मैले भन्नुपर्ने कुराहरू सबै भने, अब तिमीले पुरा गर्ने कि नगर्ने भन्दाखेरि यथेच्छसि तथा कुरु, मैले मेरो कर्तव्य तिमी जसरी मेरो अगाडि उपस्थित भएर मलाई कल्याणको मार्ग उपदेश गर्नुहोस् भनेर जुन आग्रह गरेका थियौ, मैले तिम्रो आग्रहलाई स्वीकार गरेर त्यो सम्पूर्ण कुरा मैले बताएँ। अब मैले भनेको कुरा मान्छौ कि मान्दैनौ, तिमीलाई के लाग्छ त्यही गर भन्नुहुन्छ। यहाँ हामीलाई यो पढ्दै जाँदाखेरि किन भगवान श्रीकृष्णले अर्जुनलाई यथेच्छसि तथा कुरु भन्नुभयो, तिमीलाई जे इच्छा लाग्छ त्यही गर। यसले केवल यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भनेको एउटा कुरालाई मात्रै यसले सङ्केत गरेको छैन, किनभने यहाँ अर्जुन सम्पूर्ण मानिसको एउटा मनुष्यको प्रतिनिधिको रूपमा छन् र अर्जुनको निमित्त आँखा खोलिदिने काम भगवानले गर्नुभयो। अब त्यो कर्ममा कसरी प्रवृत्त बन्ने अथवा नबन्ने त्यो सम्पूर्ण कुरा अर्जुनको हातमा छ। अर्थात् हामीले प्रत्येक मनुष्यले आफ्नो जीवन प्राप्त गरेका छन् र ती प्रत्येक मनुष्यको निमित्त आफ्नो कर्म निर्धारण गरिएको छ। त्यो जीवनसँगै मनुष्यलाई आफ्नो जीवनसँगै त्यो बुद्धि, त्यो विवेक पनि सँगसँगै लिएर आएका हुन्छौँ। त्यसो भएर त्यो आफ्नो विवेकलाई यहाँ संसारमा धेरै मानिसहरूले कुनै पनि कुरालाई नजानेर गलत गर्ने भन्दा पनि जानेर गलत गर्ने मानिसहरू धेरै हुन्छन् रे। त्यस्तै आफ्नो कर्तव्यप्रति सचेत बन्नको लागि यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले जे विषय भन्नुभयो, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेको अर्जुनलाई जुन उपदेश गर्नुभयो त्यो विषयबाट अर्जुन कतिको त्यसमा विश्वस्त बने, त्यो उपदेशप्रति कतिको श्रद्धा र विश्वास उनीमा जागेको छ, अब त्यसको परीक्षाको निमित्त यहाँ भनिदिनु भयो, तिमीलाई मैले भनेको कुरा, मैले भनेका कुराहरू मान्न इच्छा लाग्छ, तिमीले मान्न सक्छौ, यदि मान्न इच्छा लाग्दैन नमान्न पनि सक्छौ। त्यस्तै तिमीले यदि ती विषयहरूलाई पालन गर्यौ, त्यही अनुसार आफ्नो कर्तव्यलाई तिमीले पुरा गर्यौ भने तिमीलाई धर्म प्राप्ति हुनेछ, जे उद्देश्यको निमित्त तिमी यहाँ छौ त्यो लक्ष्य प्राप्ति हुनेछ। यदि त्यो मानेनौ भने तिमीले चाहेको तिम्रो कल्याणको मार्ग खुल्ने छैन। त्यस्तै प्रत्येक मनुष्यलाई पनि कुनै पनि कर्म हामीलाई लाग्छ भगवानले सृष्टि गरेको यो संसार, यति सुन्दर संसार सृष्टि गरेर यस्तो दिव्य रचना गरिसकेपछि प्रत्येक जीव भगवानकै सन्तान हुन्। तर ती प्रत्येक जीवले, प्रत्येक मानिसले, सबैले राम्रो काम किन गर्दैनन्? सबै राम्रो मार्गमा, सही मार्गमा किन लाग्दैनन्? समाजमा यस्ता नराम्रा कर्तव्य कामहरू किन भएका देखिन्छन्? यी प्रत्येक प्रश्नको उत्तर यसैभित्र छ कि मनुष्यलाई यो मनुष्य जीवन सँगसँगै अर्को एउटा कुरा पनि विशेष कुरा प्राप्त भएको छ, त्यो हो स्वतन्त्रता। यो पृथ्वीमा भएका अन्य कुनै पनि प्राणी त्यसरी स्वतन्त्र छैनन् कि आफ्नो जीवनबाट मुक्तिको मार्ग प्राप्त होस्। तर मनुष्यलाई छुट दिएको छ, ऊ आफ्नो कर्ममा प्रवृत्त बन्न पनि सक्छ, नबन्न पनि सक्छ। यदि आफ्नो कर्तव्य कर्म पुरा गर्यो भने उसले तदनुसारको फल प्राप्त गर्छ। कर्तव्य कर्म पुरा गरेन, आफ्नो कर्तव्यबाट च्युत भयो भने उसले आफ्नो सही गन्तव्य प्राप्त गर्दैन, फेरि त्यही जीवनको बन्धनमा ऊ पर्नुपर्छ। त्यसैले त्यो परीक्षाको निमित्त यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले यथेच्छसि तथा कुरु, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर भन्नुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत 1 गते बिहिबार, इस्वी सम्वत 2024 मार्च 14, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, फाल्गुन शुक्लपक्ष चतुर्थी तिथि बिहान 6:37 सम्म, तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। भरणी नक्षत्र, वैधृति योग, भद्राकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज चैत्र सङ्क्रान्ति र विश्व पाई दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:16, सूर्यास्त साँझ 6:11 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यहरूबाट गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन् र महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्यमा कुनै न कुनै किसिमका समस्याहरू सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। मुद्दा मामिला विवादहरू बढेर जानेछन्। त्यसैगरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। गरेका काममा कुनै न कुनै किसिमका बाधा अवरोधहरू देखा पर्नेछन्। अरूको काममा ज्यादा समय व्यतीत हुने योग पनि आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरूमा पनि विलम्बता देखा पर्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा अत्यन्तै उमङ्ग आउनेछ। उनीहरूका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। त्यसैगरी आजको दिनमा सृजनात्मक र कृतिमानी कार्यहरू गर्न सकिनेछ। बौद्धिक क्षमता प्रदर्शन गर्न सकिनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि हुने योग रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। खर्चमा पनि नियन्त्रण भएर जानेछ। मान सम्मान मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। त्यसैगरी गरेका कामहरू सार्थक हुनेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन्। विश्वास गरिएका व्यक्तिहरूबाट उनीहरूको आश्वासन अनुसारको सहयोग प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। कुनै नयाँ आतिथ्यता प्राप्त गर्न सकिनेछ। अतिथि सत्कार गर्न पाइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ। त्यसैगरी पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। पारिवारिक जमघट पनि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइमा सामान्य किसिमको मनमुटाव देखा पर्नेछ। काम गर्ने उत्साहमा कमी आउन सक्ने सम्भावना पनि रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी बोलीको कारणले गर्दाखेरि केही विवादहरू निम्तन सक्नेछन्। तथापि पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ भने शत्रुहरूलाई परास्त गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई ठेगानमा लगाएर आफ्ना कार्यहरूलाई अगाडि बढाउन सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। लेनदेनमा, आर्थिक कारोबारमा विवाद उत्पन्न हुन सक्ने अथवा रकम डुब्न सक्ने सम्भावना रहेको देखिएको छ। धन सम्पत्तिमा क्षति हुने, छरछिमेकीमा विवाद उत्पन्न हुने, पारिवारिक कलह निम्तने लगायतका नजिकका व्यक्तिहरूसँग पनि दुश्मनी बढेर जाने अवस्था देखा पर्नेछ। आजको दिनमा संयमित भएर बोली विचारहरूलाई व्यक्त गर्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मानसिक प्रसन्नता, शारीरिक स्वस्थता प्राप्ति हुनेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। सकारात्मक चिन्तन आउनेछ। शुभ खालका समाचार सुन्न पाउँदाखेरि मन आनन्दित प्रफुल्लित बन्नेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। गरेका कामहरू सार्थक सिद्ध हुनेछन्। आँटे ताकेका कामले लक्ष्यमा पुर्याउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। विगतका योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी आजको दिनमा मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। महत्त्वपूर्ण सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी समेत हात पार्न सकिनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी त बढेर जानेछ, तर खर्चमा पनि उत्तिकै वृद्धि हुन सक्ने सम्भावना रहेको देखिएको छ। कुनै सानो आफ्नो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि हातमा आइसकेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अथवा त्यसलाई गुमाउनु पर्ने, फुत्किनु पर्ने अवस्था आउन सक्छ। त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा विगतका योजनाहरूलाई कार्यान्वयन गर्न सक्ने समय पनि रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालको खटपट अथवा असमझदारी, वैमनस्यता, तिक्तता देखा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अपमानित बन्नुपर्ने, आलोचित बन्नुपर्ने अवस्था आउनेछ। गरेको निर्णय विवादित बन्न सक्छ। कानुनी परिबन्धमा फर्न सक्ने सम्भावना रहेको देखिएको छ। सरकारी कडी कडाउको शिकार बन्न सकिने, सरकारी र प्रशासनिक कार्यमा विलम्बता बढेर जाने, कार्यक्षेत्रमा कुनै न कुनै खालको असमझदारी अथवा विवाद निम्तन सक्ने सम्भावना पनि रहेको देखिएको छ। अथवा आफ्नो जिम्मेवारी खोसिने अवस्था पनि नआउला भन्न सकिँदैन। संयमित भएर आफ्ना गतिविधिलाई, दिनचर्यालाई अगाडि बढाउनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। राजनीतिक क्षेत्रमा उचाइमा पुग्न सक्ने सम्भावना रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। शारीरिक स्वस्थता, मानसिक प्रसन्नताको स्थिति रहनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण आउनेछ। भविष्यको लागि महत्त्वपूर्ण योजना निर्माण गर्न सकिनेछ। सृजनात्मक कार्यमा सरिक भइनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा सरिक बन्नुपर्ने अवस्था आउनेछ। यात्राको क्रममा सावधानी र सचेतता अपनाउनुहोला। स्वास्थ्य अवस्थाप्रति चिन्तित बन्नुपर्ने अवस्था देखिएको छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा रुचि जाग्नेछ र त्यसअनुसारको उपलब्धि भने हात पर्ने छैन। त्यसैगरी आजको दिनमा आम्दानी र अथवा आर्थिक अवस्था, आर्थिक सङ्कटले पनि केही समस्यामा पार्न सक्ने सम्भावना देखिएको छ।
सरकारी र प्रशासनिक कार्यहरूमा विलम्बता देखा पर्नेछ। दाजुभाइले भने अत्यन्तै हृदयताका साथ सहयोग गर्नेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको संक्षिप्त विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका लागि हाम्रा कर्म, हाम्रा सोच र हाम्रा चिन्तनको पनि उत्तिकै निर्णायक र सशक्त भूमिका रहन्छ भन्ने कुरालाई पनि अत्यन्तै गम्भीरताका पूर्वक मनन गर्नु होला। किनभने यदि तपाईँले सकारात्मक कर्म गर्नु भएन, सकारात्मक चिन्तन राख्नु भएन भने राशिफलमा सकारात्मक फल बताउँदैमा त्यसको फल प्राप्त गर्ने होइन। कर्म र भाग्यको गठजोडबाट नै हाम्रो जीवन चल्ने हो भन्ने कुरालाई पनि मनन गर्नुहोला। यति भन्दै आजको दिन शुभमय, मङ्गलमय र अनुकूल रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। हजुरहरूको माया, हजुरहरूको प्रेम, हजुरहरूको सद्भावनाले गर्दाखेरि यो कार्यक्रम म छोड्न सक्दिनँ। जति मान्छेहरू भेटिनुहुन्छ, गुरु हजुरको प्रवचन, हजुरको वास्तु, हजुरको सत्सङ्गतले हामीलाई चाहिँ नि मनमुग्ध बनाएको छ। बिहान 10, 12, 15 मिनटको यो चाहिँ कार्यक्रम हामीले अवश्यमा हेर्छौँ। हिजोको दिनमा पनि म सिन्धुपाल्चोकबाट फर्किँदै थिएँ गाडीमा, एकजना सज्जन वृन्दले भन्नुभयो, गुरु हजुरको प्रत्यक्ष दर्शन पाइयो, हजुरका दाजुभाइहरू नै टिभीमा बोल्नुहुँदो रहेछ र हजुरहरूको प्रवचन सुनेर म बडा प्रसन्न भएको छु भनेर उहाँ देवपुरका एकजना भक्तले चाहिँ भन्नुभएको थियो। र हुन त यो मैले त के बोल्छु र, म त के जान्दछु र, म दासानुदासो भवितासी भूय प्रभु, म हजुरको यति चाहिँ नि अनुकृपा अनुकम्पा सम्झन्छु कि यो जन्ममा परजन्ममा भए पनि प्रभु यो मन हजुरमा लागिरहोस्। यो मन हजुरमा कसरी लागोस् भन्दाखेरि यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गरौँ म सेवा प्रभुकै छ आश। प्रभु यो मानव जीवनको सर्वमूल्य सर्वसम्पत्ति भनेकै परमात्माको खोजी हो। परमात्मा कहाँ हुनुहुन्छ, परमात्मा कहाँ रहनुहुन्छ र परमात्माले हामीलाई के दिनुभएको छ? हामी कति अज्ञानी छौँ, हामी कति पापी छौँ, हामी कति निष्ठुर छौँ। हामी पशुपतिमा जान्छौँ, 10वटा लास जलिरहेका हुन्छन्, हामीले को बितेको हो, को मरेको हो, को वैकुण्ठ गएको हो, को गोलोक गएको हो, के बिमारी थियो, त्यो कुरा हामीले कहीँ पनि सोध्दैनौँ। तर हाम्रा माता पिता, इष्ट मित्र, नाता गोता, बन्धुवर्गको बियो होस् त हामी थाप्लो ठटाएर रुन्छौँ, हे भगवान आज के गर्यौ यस्तो भनेर हामी बडा विचल्य हुन्छौँ परमात्मा। र त्यो व्यक्तिको पनि त सन्तानलाई त्यति नै कष्ट भएको छ नि। त्यस कारणले चाहिँ नि हामीले पनि हामी कति स्वार्थी छौँ भनेदेखि हामीले कोही बच्चा बोकेका छौँ र आगो खन्यो भनेदेखि पहिला आफ्नो आगोलाई फ्याँकिसकेपछि अनि बच्चाको तर्फ चाहिँ नि हामीले हेर्छौँ। किन भन्दाखेरि आफू हाम्रो म मेरो त्यस्तो मायामा चाहिँ नि हामी अड्डेका छौँ। म र मेरो, त र तेरो, मे मे तुतु भन्छ क्या हिन्दीमा, मे मे तुतु त अय म, यसमै संसार चाहिँ अड्डेको हुन्छ। त्यस कारणले चाहिँ नि परमात्माको खोजी कहाँ पाइन्छ भन्दाखेरि भगवान कहाँ होइबक्सिनुहुन्छ, भगवानको कहीँ ठेगाना छ, भगवानलाई कहीँ कुरा गर्न मिल्छ, भगवानको चाहिँ नि तत्त्व के हो, भन्ने कुरामा चाहिँ नि भगवान भन्नुहुन्छ। कहाँ भन्नुहुन्छ? श्रीमद् भागवत गीताको चाहिँ नि 15 अध्यायको मा चाहिँ नि भगवान के भन्नुहुन्छ भन्दाखेरि न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम, तद्धाम परमं मम। जहाँ सूर्य हुँदैनन्, जहाँ वायु हुँदैन, जहाँ अनिल भनेको अग्नि हुँदैनन्, त्यो ठाउँ चाहिँ मेरो हो। अब कहीँ ठेगाना छ त? छैन। कसैलाई सोधेर पुगिन्छ? पुगिँदैन। 3 दिनको 4 दिनको बाटो उडेर ठाउँमा पुगिन्छ। भगवानको नाउँ लियो भने वैकुण्ठ पुगिन्छ। तर भगवान कहाँ वैभव हुनुहुन्छ भन्ने कुरा हामीलाई ज्ञान छैन। भगवान यत्र तत्र सर्वत्र, यो हृदयमा परमात्मा, नाभिकल्प कमलमा परमात्मा, यी चाहिँ हातहरूमा परमात्मा, यी कर्ण भनेका कानहरूमा परमात्मा, नासिकामा परमात्मा, जिह्वामा परमात्मा। जबसम्म परमात्मा रहनुहुन्छ यो रथ चलिरहन्छ। हेरिबक्सोस्, हजुरलाई अचम्म लाग्थ्यो होला यो गुरुले के के पढे हो कि जाने हो कि उसै बनाएको कि भन्ने हुन्छ। यो शास्त्रको भन्दा बेसी छ भने मैले कुरा गरेको छैन प्रभु। हेरिबक्सोस्, हाम्रा यो दुईटा कानहरू छ नि, श्रोत्राकाश, यसबाट हामी के लिन्छौँ? श्रवण यानि सुन्दछौँ। हृदयले के गर्छौँ? मनन गर्छौँ। शिरले परमात्मालाई झुकाउँछौँ, ताली बजाएर भगवानको सेवा गर्छौँ। यस्तो प्रकारले सेवा शुश्रूषा गर्नाले हाम्रा मनमा भएका पाप ताप कलमसहरू दूर भएर जानेछन्। हेरिबक्सु है, त्यस्तो प्रकारको चाहिँ नि नियम छ। यो शास्त्र भनेको यस्तो प्रकारको छ। त्यो शास्त्रमा चाहिँ नि सम्पूर्ण कुराको चाहिँ वर्णन गरिएको छ। मानिलिनु सुगर प्रेसरले गरिकन हाम्रो के छ त भन्दाखेरि शरीरमा प्यारालाइसिस, त्यसलाई हिन्दीमा लकुवा पनि भन्छ। त्यो भइसकेपछि त हामीले भगवानको सेवै गर्न सकेनौँ, मन्दिर जानै सकेनौँ, श्रीहरिबाट हामी विमुख भयौँ। त्यस कारणले गरिकन हामीले पहिला नै भगवानको चाहिँ नाउँ लिनुपर्छ। र यो नासिका भनेको नाकले चाहिँ नि भगवानका चाहिँ नि धूपबत्ती अगरबत्ती बालेका चाहिँ नि श्रवण गर्नु लिनुपर्छ। यसले के त भन्दाखेरि यसले यो श्रोत्राकाशबाट श्रवण गर्दछ। नासिकाबाट भगवानका धुपा भेटी वासनादिहरू पनि जाँदछन् र त्वचाबाट जाडो गर्मीको कुरा थाहा हुन्छ। र हाम्रो शरीरमा हेरिबक्सोस्, हजुरलाई छक्कै लाग्ला, गर्दाखेरि कत्रो दुलो छ हाम्रो। एउटा गाडीको ट्युब टायरबाट अलिकति चुस्से सियो बिज्यो भनेदेखि त्यो हावा चाहिँ नि सुर निक्लेर आखिरमा भ्रट्ट गरेर विस्फोटन भएर पड्किन्छ। अब हाम्रो त आँखामा दुईटा प्वाल छन्, कानमा दुईटा प्वाल छन्, नासिकामा दुईटा प्वाल छन्, 2 4 6 है, मुखले एउटा 7, अनि त्यहाँबाट अनि तलका दुईटा द्वारले 9 10, 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय। र यी कर्मेन्द्रियहरूले चाहिँ नि ज्ञानेन्द्रियले चाहिँ नि आफ्नो कर्महरू गरिरहेको हुन्छ। र एउटा घोडा छ, कस्तो घोडा छ भन्दाखेरि बडा देदीप्यमान छ। हेरिबक्स्यो, कभी दिल्ली, कभी लखनऊ, कभी कलकत्ता, कभी हरिद्वार, कभी बनारस, कभी कभी काशी गया। ल हेरिबक्स्यो है, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ यो मन हिँडिरहन्छ। यो मनलाई बाँध्न सक्ने भनेको योगी ध्यानी परमात्माको आश्रयबाट चाहिँ नि वञ्चित भएको व्यक्तिले मात्रै यो श्रीहरिको हरेर लीलालाई उसले चाहिँ नि गान गर्न सक्दछ। र यदि त्यसले चाहिँ गान गर्दैन भनेदेखि त्यो पूर्व जन्ममा त्यो व्यक्ति के छ भन्दाखेरि भगवानको भक्त थिएन र अहिले पनि त्यो भक्त हुन सक्दैन। त्यस कारणले चाहिँ नि भगवानको भक्त हुनको लागि चाहिँ नि गुरु कृपा चाहिन्छ। र अर्को कुरा के छ भने बक्सिन्छ भन्दाखेरि हाम्रो शरीरमा वायुमण्डल नै वायुमण्डल छ। त्यो वायुमण्डलले नै हाम्रो शिरको रगतलाई चाहिँ पैतालामा पुर्याउँछ, पैतालाको रगतलाई शिरमा लान्छ, धमनीद्वारा रगत चाहिँ नि चलिरहन्छ। र अनि हाम्रो मुखमण्डलमा चाहिँ एउटा चाहिँ नि समुद्र छ। समुद्र छ त हजुर? छैन, छ। किन भन्दाखेरि हामीले चाहिँ जब जब कुनै चिजहरू चबाउँछौँ त्यतिखेर हाम्रो शरीरबाट चाहिँ एक प्रकारको पाचन शरीरलाई चाहिँ प्रहरीलाई चाहिँ राम्रो गर्नको लागि एउटा के छ त भन्दाखेरि ग्रन्थि रसिलो निक्लिन्छ। हेरिबक्स है। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ हाम्रो गङ्गा छ। अब यो गङ्गा पनि के छ त, कहिलेसम्म रहन्छ गङ्गा भन्दाखेरि जबसम्म परमात्मा राज गर्नुहुन्छ र जबसम्म यो हृदय, हात, गोडा सबैले काम गर्न छोडे पनि, एउटा पाटोले गरे पनि अर्को पाटोले चाहिँ नि जीवन यत्र तत्र यथा दुःखम दुःख यथा दिवम ऋणम कृत्वा घितम पिबेत। घिउ पिउन नसक्ला तर चाहिँ नि उसलाई दाल भुजा सब्जी खानको लागि चाहिँ नि उसले कसै कसै सक्दछ। यदि प्यारालाइसिस भयो, हात गोडै चलेन भनेदेखि चाहिँ उसले के त भन्दाखेरि जीवनमा केही पनि गर्न सक्दैन र अरूको चाहिँ नि आश्रय लिनुपर्छ। भनाइ नै छ नि हाम्रो, अरूको भरमा बाँच्नुपर्छ, हातै नहुनेले एक दिन भोकै मर्नुपर्छ, पौरख नहुनेले। हेरिबक्स त, पानी प्यास लागेको छ, बौरानीले पानी मगाएको, बौरानीले यहाँ पानी राखेर जानुभयो, अब त्यो तानेर पिउन सक्ने आफ्नो चाहिँ शक्ति छैन। हो, यही हो बुढेसकालमा 2 वर्ष, 4 वर्ष, 8 वर्ष कति दुःख पाइन्छ, कति बुढेसकाल लाग्छ। त्यो समयमा 20 वर्ष हामीले लगानी गरेको यो सानो कक्षाबाट पिजीबाट पिएचडीसम्म गराउँदाखेरि करोडौँ पैसा लिने धान्दैन। त्यसरी चाहिँ नि हामीले सृजना गरेको व्यक्ति भोलि विवाह गर्ने बित्तिकै बच्चा अर्काको भइदिन्छ। हामीले कति मार्मिक ग्रन्थहरू थिए हाम्रा, कस्ता पुस्तकहरू थिए, अहिले सबै ती नष्ट भएर आए। चलीको बिलौना थियो, त्यसमा के छ त भन्दाखेरि त्यो यति द्रवीभूत भएर त्यो कविले त्यहाँ चाहिँ संरचना गर्नुभएको छ। आमाको रूप बिग्रन्छ, बच्चा जन्मिएपछि सन्तान परे भइजान्छ डोलीमा अन्मिएपछि। जब डोलीमा राखिसकेपछि नाम गोत्र सम्पूर्ण कुरा ती नानीको फेरिन्छ र उनी अर्कै घरमा जानुपर्छ। चाहे चाहिँ नि महको गुणमा रहेको मौरी होस्, अर्यालको गुणमा भए पनि ऊ मिलेर बस्नुपर्छ भन्दै यहाँहरूलाई वास्तुशास्त्र, ज्योतिषशास्त्र, हस्तरेखा सम्बन्धी कुनै जिज्ञासा छ भनेदेखि 9851005640, 9841278366मा कल गर्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।